सेवारो हेक्याङ नमस्ते आखेक लडिरहेको है। दीक्षा गुड मर्निङ हामीले जे तपाईँहरूलाई मेरो घरदेखि ससुराली थो कना हिमसामाल कुमाइती धारिक
कस्तो देखाएको मलाई? This is my look today. Today this is my look. म इङ्ग्लिस बोल्ने भएको त हो।
माथि ससुरालीसम्मको तपाईँहरूलाई यात्रा आज कस्तो रहनेछ भनेर तपाईँहरूलाई भिडियो मार्फत देखाउने छु हैन।
भिडियो पुरा हेरिदिनु।
सबैजनाले भिडियो पुरा हेरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब चुङजे निवा फेमिनु ल पक्कैसँग ल घुनु लाछ्याङ पछि अब हामीले ल फल ककिन्जे रेडी बोकमा र हामीले कना गाडी यता हाम्रो कविता दिदी चाहिँ बिहानै उठेर
यो त हाम्रो कपडा मात्रै हो। अब कोसेली त माथिबाट किन्ने, किनभने यहाँ बाटोदेखि सम्भवै हुँदैन बोकेर हिँड्न।
कोसेली माथि किन्ने हो। ल निकै टाढो बाटो भएकोले गर्दा उकालोमा आइन्जे रोटी त भएर कहाँ खाटन कुच्ची जान्छ र नबोकेको
गोलो त माथि पुग्दा चोक्टा चोक्टा भइरहन्छ।
चोक्टा चोक्टा हुन्छ नि, त्यही भएर नबोकेको। ल कविता दिदी बस्नुहोस् होइन, हामी लाग्यौँ।
हस् दिदी, धन्यवाद।
ओके ल आउनु ल ल। अब चाहिँ हान्छ पछि अब हामीले ल सेवारो हाल एकैचोटि बाटै बाटो बाटो बाटोमा भेटौँ भनेको त।
सामान हुँदाखेरि त खुट्टै
अनि यहीँनिर पो झनै लडाइँ पठायो।
के पाराले थाम्नु भएको त अनि?
आमा झन् म यहाँ हेलमेट एउटा हातले ल झनै आज बिहान बिहानै
त्यस्तो धेरै नबनाउनु है यस्तोहरू, जस्ट उयो मात्रै हो क्या, बाइक मात्रै छु।
यतिको चाहिँ हुनुपर्छ। ल गाइज हेलमेट लगाइदिनु त।
हेलमेट लगायो भने त गरिदिन्छु। कता हो
ल पोखरा अहिले एकछिनमा त्यता लाउने हो कि यता अगाडि।
यसरी यता लगाउँदा हुँदैन,
मलाई आज मेरो श्रीमतीज्यूले ससुराली
यता भनेको नि।
पुऱ्याउँछ जस्तो छैन, पछाडि पो लाउने रे यो उता उता। ल सबैजनालाई अब एकैचोटि माथि भेटौँला है। सेरिङ छोडेर गइँदैछ गाइज। के गर्नु, दुःख चाहिँ यस्तो दुःख छ कि तर आफै बाइक कुदा आफै बाइक भिडियो बना भएको छ होइन। अक्टम्बर यहाँ लछा उकिले कुदा ए पक्रिनु लामिन्जे दिन्छ आइमा बोकमा बोकमा लोङ गर्ने हो लागि डाँडा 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 पुग्ने बेला भएको छ जस्तो छ होइन। अघि हिलोमा मात्रै सेवालाई हो खुट्टा।
तपाईँको बाफ्रे यहाँनिर के भयो बाइक?
बाइकले नतान्नुको पीडा, नतान्नु भन्दा नि आमा।
म धेरै केजी त छुइनँ, बस 45 केजी मात्रै छु, तर पनि बाइकले तान्नु मान्दैन। बाटो लास्टै नराम्रो छ नि त। सो ला के हो त्यस्तो?
ये देखिए भाई साहब, यो मत में यो कना या
ये क्या है? इधर दिखाइए, ये क्या है? ये क्या है? मेरी इतनी ब्यूटीफुल ब्यूटीफुल चप्पल पे हिलो पीछे लगा दिया।
छा थिएँगे बात भाभी। कना चाहिँ यहाँ यता चाहिँ रक्सी अनि ठ्याक्कै यहाँबाट ठ्याक्कै कटी गयो भने चाहिँ रवि पुगिन्छ। हामी चाहिँ एकैचोटि रवि पुग्छौँ ल। यता केही नखाइ हिँडेको भोक लागेर मर्न लाग्यो भन्ने यहाँ ममा आफै आफैमा दर्शाउँदैछु। ल अब हामी लाग्यौँ हेम्बी देङ्चे पकेट गएछ कि उकालोमा आउँदा आउँदा।
रविदेखि यता माथि त बाटो एकदम हिली, सधैँ अलिक पानी परेर ठाउँ ठाउँमा हिलो छ, अनि बाटो त सधैँ राम्रो छ। हिले डाँडा आउनुहुन्छ भने पनि बाटो एकदम राम्रो छ। हामी चाहिँ ससुराली आइपुग्न लाग्यौँ होइन। ठ्याक्कै भन्ने मेरो सोल्टिनी चाहिँ यहाँनिर पुरै लिपस्टिक लगाएर टल्किँदैछ होइन।
फुटेर लगाएको
ओठ फुट्यो अरे चिसोले, अनि त्यही भएर लिपस्टिक लगाएको अरे। लिपस्टिक पनि होइन, चिपिस्टिक कि के आङबारिन मेम्बी। आमामामा
कति ठुल्ठुलो छ अरे पहिला
अन्त पहिला त साह्रै ठुल्ठुलो ठुल्ठुलो थियो अरे, तर अहिले त
गोलियामा बेचेर।
सानो सानो मात्रै छन् सबै गोलियामा बेचेर। तर भनेबाट त मेरो हात कामिराखेको छ है गाइज, किन कामेको होइन। भन्छु तपाईँहरूलाई मेरो ससुराली घर चाहिँ तपाईँहरूलाई जुम गरेर देखाउँ भन्दा नि पर त्यो निलो टिन भएको ठ्याक्कै तल्लोपट्टि, तल पल्लोपट्टि हो। मेम्बे हिमसामे छिटो न। मेरो हालत चाहिँ ज्वाइँ साहबको हालत चाहिँ जुत्ताको अनि लुगाको ज्वाइँ साहबको हालत चाहिँ यस्तो छ होइन।
आज रामनवमी भएको भए यति बेला यो रोडभरि मान्छे नै मान्छे हुन्थ्यो।
रामनवमी मेला आज होइन रहेछ नि त। ल अब हामी जान्छौँ।